यो चाहिँ कुवेत सिटी हो है। सारा कुवेत सिटीको हजुरलाई देखाइहालेँ मैले। यहाँदेखि चाहिँ बबालै कुवेत सिटी छ होइन। हेलो, हाई दर्शक, नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल सजन भ्लगमा। हजुरमाझ फेरि पनि म रोडकै भ्लग लिएर आउँदैछु र हजुरहरूले पूर्ण विश्वास छ हजुरमाझ हजुरले हेरिदिन्छ होला भन्ने। र अहिले भने म रोड नम्बर 85मा जाँदैछु र नाइट भ्लग लिएर एकदमै दमदार हुनेछ आजको यो भ्लग पनि। बेला बेलामा एकदमै लाइटहरू मधुरो है, कस्तो नाइट होइन, एकदमै ब्रिजमा चढेर म कुदाइरहेछु। एकदमै 100को स्पिडमा जानुपर्ने हुन्छ। यो चाहिँ 100को टार्गेट हो। यो बाटो चाहिँ 120सम्म कुदाउन पाउँछ होइन। त्यहाँदेखि माथि चढ्यो भने फेरि सिधै क्यामेरा हान्छ। र अहिले भने म कुवेत सिटी साइड हुँदै म रोड नम्बर 14मा जाँदैछु, किनभने मैले त्यहाँनिर एउटा सामान रिसिभ गर्नुपर्ने छ र त्यो सामान रिसिभ गरिसकेपछि फेरि म लगातार एयरपोर्टको यात्रा मेरो जाने जारी हुनेछ। र आजको यात्रा एयरपोर्ट हुँदै मेरो अन्तिम भ्लग हुनेछ, अन्तिम नाइट हुनेछ आजको है। डे हुँदैन, डे र नाइटको जोडिँदैन यो भ्लगमा चाहिँ, एकदमै नाइटको मात्रै हुनेछ, किनभने नाइट भिजन मात्रै हुनेछ। आज पनि मेरो एयरपोर्ट हुँदै र होटलसम्मको यात्रा भइसकेपछि म आफ्नो गन्तव्यतिर लाग्नेछु र तपाईँहरूलाई मैले आजको नाइट भ्लग लिएर आएको छु। सबैले हेरेर लाइक सब्सक्राइब गरेर साथ दिनुहुन्छ होला भन्ने ठुलो पूर्ण विश्वास सँगै आजको यो नाइट भ्लग हजुरमाझ म देखाउन गइरहेको छु। सो गाइस, त्यसै गरी फेरि पनि अब कुरै वस्तु विषय लिँदाखेरि एकदमै हिजोको राति चाहिँ एकदमै एकजना बहिनी बिरामी साह्रो भएपछि चाहिँ उहाँलाई सेल्टरले चाहिँ उहाँलाई इमर्जेन्सी भर्ना गरेको थियो र आज उसलाई फेरि पुनः उपचार गरेर उसलाई पुनः रिभर्सै गरिदिएको छ, सेल्टरमै लगेको छ र चाँडै त्यो बहिनीलाई पनि नेपाल पठाउने हामी एकदमै जमर्को म गर्दैछु र उहाँको सबै डिटेलहरू म लिइरहेको छु र उसलाई चाँडै नेपाल फर्काउने मेरो ठुलो योगदान छ र म ठुलो कोसिस गर्दैछु र चाँडै नै उसलाई फर्काओस् भन्ने मेरो पनि चाहना हो होइन। हामीले भनेर पनि हुँदैन, अब नियम रुल्स अनुसारले सेल्टरबाट जानुपर्ने हुन्छ र पनि बिरामी भएको नाताले गर्दाखेरि उसको साउसाउनीलाई कन्ट्याक्टमा चाँडो ल्याई समस्याको समाधान गर्नेतिर हामी लाग्नेछौँ भन्ने पूर्ण विश्वास मैले पनि सेल्टरमा फोन गरेर त्यहाँको अरबीसँग पनि बुझिरहेको छौँ है। सबै कुराहरू उहाँको लागि नै भनेर चाहिँ मैले पनि कुराहरू बुझिरहेको छु र सक्दो त्यो बहिनीको लागि म लागि परिरहेको छु र त्यो बहिनीलाई पनि चिन्ता नगरिकन बस्नु होला भन्ने म पूर्ण पूर्ण जानकारी गराउँछु है। आत्तियो भने झन् समस्या हुन्छ र नआत्तिकन बस्नुपर्छ। अब बिरामी छ होइन, त्यो सबैलाई थाहा छ। अनि अब एजेन्टहरू त त्यही हो होइन, मान्छेलाई बेचिसकेपछि सबैजना भाग्छ होइन। उनीहरूको कर्तव्य के हो त्यो निर्वाह गर्न चाहँदैन। त्यो भएर गर्दाखेरि जति पनि नेपाली दिदीबहिनीहरू आउँछ एकदमै जोगेर आउनु होला, भर्सक नआउनु नै भन्छु होइन। जसले काम गर्न सक्छ, जो अब बिरामी छैन, शरीर एकदम फिट छ, उहाँहरू काम गर्न सक्छ भने, दुःख गर्न सक्छ भने आउँदा हुन्छ होइन। अब हामी नआउनु पनि भन्नु सक्दिनँ, किनभने अब एउटा दुःख पाएको मान्छेहरूले काम गरेर खान्छु भन्दाखेरि अब किन आउने, सबैलाई त्यस्तै हुन्छ भन्ने पनि छैन होइन, कतिलाई राम्रो कतिलाई नराम्रो हुन्छ। त्यो भएर गर्दाखेरि सो गाइस एकदमै तपाईँहरूले चाहिँ पठाउनेहरूले पनि र आउने दिदीबहिनीहरूले पनि होसियार, एकदम होसियारपूर्वक आउनु होला र आफूले सक्ने कामको लागि आउनु होला होइन। अब घरेसी काममा त भर्सक हामी नआउने नै भन्छु होइन। र तपाईँहरू यदि अब बुझेर पनि आउनुहुन्छ, दुःख पायो भने रुनुहुन्छ होइन। त्यसमा हामीले के नै गर्नु सक्छ, हामीले त सक्दो सहयोग गर्ने हो। एजेन्टहरू सहमतिमा आयो भने हामीले त उद्धार गर्न सक्ने सहिलो हुन्छ होइन। अब एजेन्टहरू नै सहमतिमा आएन भने त तपाईँहरूले पनि अब आफै खर्च पेलेर भए पनि अब नेपाल निक्लिनु पर्ने हुन्छ होइन। अहिलेसम्म चाहिँ मैले जति पनि उद्धार गरेको दिदीबहिनीहरूलाई चाहिँ अब बिना पैसा नै उल्टै बरु मैले उनीहरूलाई होइन, लगभग 50,000 जति पैसा उनीहरूको हातमा पारेर चाहिँ मैले नेपाल पठाइदिएको छु होइन। त्यो कुरा त कतिपय दिदीबहिनीलाई थाहा छँदैछ उहाँहरूले होइन, मैले कति गरेको गुण छ भने मैले कति गुण गरेको छु भन्ने कुरो त। त्यो भएर गर्दाखेरि पनि सबैले नै फ्रीमै जान पाउँछ भनेर चाहिँ त्यसरी नआउनुहोस्। अब एजेन्टहरूले पनि पैसा खर्च गरेर चाहिँ पठाएको हुन्छ होइन, पैसा पैसा गरेर खर्च गरेर पठाएको हुन्छ। अनि पैसा त्यो रिटर्न हुनुको लागि उनीहरूले पनि अब 6 महिना वर्ष दिन कट्नुपर्ने हुन्छ होइन। मान्छेले यहाँ 2 वर्ष 2.5 वर्ष बस्नु त पठाएको छैन, अब पठाउनु मान्दैन भने आएको 15 दिनमै कोही बिरामी हुन्छ होइन, त्यस्तो चाहिँ गाह्रो हुन्छ। अनि त्यही भएर गर्दा प्लिज सबैजनाले बुझेर आउनु होला है, हामी चाहिँ भन्न चाहन्छु म चाहिँ। र त्यो अहिले जुन सेल्टरमा बिरामी भएको बहिनीको लागि चाहिँ सक्दो म पहल गर्दैछु र चाँडै त्यो पूर्वको झापाको बहिनी रहेछ, चाँडै जान पाओस् भन्ने मेरो पनि प्रार्थना छ र सक्दो हामी प्रयास गर्दैछौँ, चाँडै हुन्छ, नआत्तिनुहोस् है। यस्तै छ, काम गर्दै जाँदाखेरि ढिलो चाँडो हुन्छ।
र तपाईँहरूको लागि म सक्दो प्रयास गर्दैछु। र त्यो भन्दै फेरि पनि म रोडतिरकै भ्लगतिरको दृश्यहरू देखाउँदै दौडिरहेको छु होइन। क्यामेरा एकदमै चालु छ, म आफ्नै धुनमा बोलिरहेको छु, आफ्नै धुनमा म आफ्नै वेमा गाडी चलाइरहेको छु होइन। हतार छैन, हतार छैन, एकदम बिन्दास स्लोमा आफ्नो काम गरेर म जाँदैछु, आत्तिनु हुँदैन, बिस्तारै जाने हो, आफ्नो वे चेपेर जति स्पिडको क्षमता छ त्यो स्पिडमा जाने हो। कसैलाई डिस्टर्ब छैन, कसैलाई डिस्टर्ब गर्ने छुइनँ है। अनि यसरी जानुपर्छ, किनभने एकदमै लङ ब्रिज हो यो है, यहाँ गाडी स्पिड हुन्छ, त्यही भएर गर्दाखेरि चाहिँ एकदमै बुझेर गाडी चलाउनुपर्छ स्लो गरेर। अब टक्क म फाइल गएर त्यहाँनिर पेपर रिसिभ गरेर, डकुमेन्ट रिसिभ गरेर त्यहाँदेखि म फेरि बाटो लाग्नुपर्ने हुन्छ एयरपोर्टतर्फ है। आजको लङ ड्राइभ हुनेछ मेरो। लङ ड्राइभ भयो भने के गर्ने होइन, 15-20 मिनटको मात्रै मैले भ्लग गर्न पाउँछु, किनभने मेरो ऱ्याम एकदमै कम भएकोले गर्दाखेरि त्यहाँ भिडियो धेरै लङ अट्दैन कि मैले सबै भिडियो डिलिट गर्नु पऱ्यो होइन। त्यहाँनिर इम्पोर्टेन्ट चिजहरू भिडियोहरू पनि छ, कतिपय त्यो पीडितको एजेन्टहरूसँग बोलेका बाचा गरेको भिडियो क्लिप्सहरू र त्यो रेकर्डिङहरू हुन्छ, त्यो पनि अब डिलिट गऱ्यो भने भोलि अब फेरि त्यो प्रुफ चाहिन्छ भने मैले डिलिट गर्नु मिल्दैन थियो है, मान्छे उद्धार नभइन्जेलसम्म। अनि सो त्यही भएर पनि मैले मेरो भिडियो एकदमै 25-26 मिनट 30 मिनटसम्मको मैले ल्याउन सकेको छुइनँ, मात्र तपाईँहरूलाई 22, 20, 30 मिनटसम्म चाहिँ ल्याउन पाएको छु। र केही छैन, त्यति भए पनि तपाईँले हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ होइन। मेरो जति पनि फ्यानहरू छ युट्युबमा, उहाँहरूले जतिजनाले हेर्नुहुन्छ त्यतिले हेर्नुहुन्छ होइन। बाँकी नहेरे पनि मलाई कुनै समस्या छैन, हेर्नै पर्छ भन्ने छैन होइन, किनभने आफ्नो इच्छा हो होइन। मन परे हेर्नुहोस्, मन नपरे नहेर्नुहोस्, कुनै जबरजस्ती छैन। त्यही भन्न चाहन्छु। कुनै पपुलारिटी पाउनुको लागि पनि भिडियो बनाएको होइन, एउटा लाइफ मेमोरी हुन्छ भनेर मात्रै मैले भ्लग बनाएको, बनाइरहेको म, र चिनो हुन्छ भन्ने मात्रै हो होइन। नभए त त्यो एकदमै पपुलारिटी पाउनुपर्छ भन्ने हिसाबले गरेको होइन, एउटा इन्जोयको लागि मात्रै हो। भोलि पर्सि बुढेसकालमा विदेशको यात्रा यस्तो थियो, यस्तो बाटोमा यात्रा गरेको थियो, यस्तो थियो यो ठाउँ भन्नुको लागि मात्रै हो मैले गरेको। अनि अहिले भने म जाँदैछु है। यति लामो ब्रिज छ, सबै ब्रिजहरूलाई क्लियर गरेर जाँदैछु आनन्दले। अब चिसो एसी छ है गाडीमा, एकदमै चिसो एसीले साथमा कुदिरहेछु बिहान सुबिया है। अनि त्यसै गरी आजको यो ब्रिज, लङ ब्रिज क्रस गरेर म लगभग गन्तव्य आउन आँटेको छ होइन, आउनु आँटेको अझै होला लगभग 15 किलोमिटरको जस्तो लाग्छ मलाई चाहिँ। कुवैत सिटी भर्खर आउँदैछ, कुवैत सिटी कट्नुपर्ने हुन्छ मैले पनि एकदमै। कुवैत सिटी कटेर अनि 14 नम्बर रोडमा चाहिँ छिर्नुपर्ने हुन्छ। रोड 55, 50, 55 छिर्यो भने फेरि एयरपोर्टतिर गइन्छ। अब बिहानभरि सुतिन्छ, अब बेलुका ड्युटी हिँडेपछि अब त्यही हो होइन। भ्लग बनाउने समयमा बनाइन्छ होइन, नबनाउने समयमा त अब उनीहरूको अगाडि बोलिराख्ने कुरा पनि आउँदैन होइन। आफूलाई नै आग लाग्छ होइन, के बोलौँ जस्तो लाग्छ। त्यही भएर चाहिँ आफू फ्री भएको बेला चाहिँ मलाई मजा लाग्छ होइन, अनि त्यही भएर चाहिँ बनाउँछु। एकदमै रमाइलो छ यहाँको बाटो। लगभग अब म कुवैत सिटी आइपुगेँ जस्तो छ। यहाँबाट क्रस हुनुपर्छ, फेरि मैले फेरि पश्चिम साइड हान्नुपर्छ फेरि एकदमै सामान रिसिभ गरिसकेपछि। झिलिमिली आयो कुवैत सिटी होइन। राति चाहिँ अब लाइटले गर्दाखेरि अब बिल्डिङहरू खासै देखिँदैन, देखे पनि एकदमै फटोफटो देख्छ। परको चाहिँ पुरै कुवैत सिटी हो, पुरै लाइट बलेको चाहिँ। त्यो चाहिँ किनभने नाइटमा अलिकति क्लियर नदेख्दो रहेछ, एकदमै लाइटले गर्दाखेरि सबै बराबर देख्दो रहेछ क्या, छुट्टै छुट्टै नदेख्दो रहेछ, एउटा गाजाङ गुजुङ देख्दो रहेछ। तर केही छैन, अहिले म साइड क्रस गरेर जाँदैछु। त्यो सबै त्यहाँ पुगिसकेपछि, सामान रिसिभ गरिसकेपछि फेरि म डाइरेक्ट एयरपोर्ट यात्रा गर्नेछु। मैले रोड नम्बर 6 पक्रेर है, रोड नम्बर 40बाटै जान्छु, तर क्रस गर्नुपर्ने हुन्छ है। सो गाइस यस्तै छ है, यहाँ बाटो बन्दैछ। यहाँनिर अस्ति उतापट्टिको क्लियर भइसक्यो, अब यतापट्टि साइडको फेरि बन्दै रहेछ।
यो बनिसकेपछि फेरि बाटो फोर लाइनै क्लियर हुन्छ। आयो कुवेत सिटी आयो है। तपाईँलाई हल्का क्यामेरा यस्तो घुमाइदिउँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने कुवेत सिटी हो यही होइन, बबाल छ हुन्छ है रफ्तारमा। अनि अब जाँदैछौँ, अगाडि पुलिसको गाडी पनि जाँदैछ, म पछि पछि जाँदैछौँ। सबै मिलाएर हिँड्नुपर्छ र मैले रोड नम्बर 14 पनि हेर्नुपर्ने हुन्छ। रोड नम्बर 14 क्रस गरेर जानुपर्छ मैले, किनभने अहिले फेरि बाटो मिस्टेक भयो भने फेरि तनाव हुन्छ। Road number 15, number 35, मैले रोड नम्बर 35 क्रस भएर चाहिँ 14मा छिर्नु पर्ला जस्तो छ। मेरो रुट त्यस्तै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यता क्यामेरा घुमाउँदाखेरि त सिटीको बाबाले आउँथ्यो होला, अब के गर्ने फेरि म यता ड्राइभ गर्दैछु, क्यामेरा कता घुमाउने, रोडै मात्रै देख्ने भयो गाइसहरूले। केही छैन, ठिकै छ। अब म यता क्रस हुनु पर्ला जस्तो छ, मैले अब क्रस गर्नु पर्ला जस्तो छ। रोड नम्बर 40 आए जस्तो छ, यो रोड नम्बर 40 क्रस गर्नुपर्छ है। अनि यसरी गएपछि रोड नम्बर 40 अगाडि हो कि पछाडि हो, मैले कन्फ्युज भइदिएँ यार। ठिकै छ, केही छैन। यो रोड नम्बर 40 हो कि रोड नम्बर 30 हो, अब त्यो त ए रोड नम्बर 40 यही रहेछ। मैले यही रोड नम्बर 40तिर क्रस गरेँ होइन, रोड नम्बर 35बाट गयो भने फेरि मैले फेरि ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ। मेरो बाटो यही रहेछ, सही मार्ग मैले पक्रेछु। अगाडि गएर फेरि मैले ऱ्याम लिनुपर्ने हुन्छ है। त्यो ऱ्याम लिइसकेपछि मैले हाइवेको यात्रा गर्न पाउनेछु। अलिकति सट्टै गएर मैले ऱ्याम लिनुपर्ने हुन्छ, अनि मात्रै मेरो सामान पिकअप गर्ने ठाउँ आउँछ। जाँदैछु बिस्तारै, आत्तिएर कुदाउनु हुँदैन, आत्तिएर कुदायो भने फेरि समस्या हुन्छ। ऊ परको ऱ्याम मैले क्रस गर्नुपर्ने हुन्छ। अहिलेलाई भने एकदमै यो ऱ्याम लिएर म क्रस गर्नुपर्ने हुन्छ। मैले यस्तो बाटो पत्ता लगाइसकेँ होइन। अब धन्नै मिस्टेक भएको फेरि म मिस्टेक भएर फेरि कहाँ पुगेर फर्किनु पर्थ्यो, दिमाग खराब हुन्थ्यो फेरि। टक्क यहाँ जाम पऱ्यो फेरि, इसारा खुलेको छैन है। इसारा नखुलेपछि मैले फेरि यहाँ हल्का जाममा पऱ्यो। ओके गाइस, इसारा खुलेको छ है। इसारा खुलेपछि आफ्नो बाटो लाग्नै पर्छ, लागेन भने त फेरि पछाडिबाट फेरि जुगुहरूले फेरि चाकमा गाड हानिदिन्छ होइन, के गर्ने त अब। त्यही भएर चाहिँ मैले यहाँबाट सिधै गएर मैले फर्स्ट ऱ्याम लिएर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। अनि त्यही भएर नि म रफ्तारमा हिँड्ने कारण त्यही हो। यहाँबाट मैले भित्र जानुपर्ने हुन्छ है। पहिलो बाटो, किनभने यहाँबाट गइसकेपछि चाहिँ मैले पर भेट्नेछु। म कन्फ्युज भएको हो कि बाटो भुलेको, म आफै छक्क परेँ यार।
उता चाहिँ मैले बाटो भुले जस्तो लाग्छ, म त बाटो भुले जस्तो लाग्यो मैले त। यस्तो बाटो त थिएन है, यस्तो बाटो त थिएन त, म त बाटो भुले जस्तो लाग्यो। बाटो भुलेँ कि के हो मैले? ठिकै छ, एकचोटि गई हेरौँ, परै पुगौँ अनि थाहा हुन्छ। त हावली छिर्नुलाई आएको, तर यहाँ त मैले पुरै बाटो भुले जस्तो लाग्यो। के के हो, मैले गलत ऱ्याम लिएँ के हो? गलत ऱ्याम लिए जस्तो त लाग्दैन, यही जस्तो लाग्छ। हेरौँ एकचोटि। ओके गाइस, मैले बाटो मिस्टेक भयो जस्तो छ। म एकचोटि चाहिँ मैले भिडियो अफ गरेर मैले लोकेसनको लागि हेर्नै पर्ला जस्तो छ है त। यता छिर्नुपर्ने गाइस, म त बाटो मिस्टेक भएर त लत्तै कता छिर्दिएछ नि त नि। यहाँ म यहाँ बिल्डिङ आउनु पर्ने, बाटो भुलेर यार सट्टै कता छिर्दिएर दिमाग खराब हो नि धन्नै। यस्तो छ जिन्दगी हेर्ने। ठिकै छ, केही छैन। अब भने म डाइरेक्ट एकदमै गन्तव्य आइसकेको छ र केही छैन। अब मैले यहाँनिर सामान फोन गर्नुपर्ने छ, फोन गरेर सामान रिसिभ गरेर म टाप दिइहाल्नुपर्ने छ, किनभने समय धेरै छैन मेरो। ओके गाइस, म यहाँ आइसकेँ लगभग है, यहाँ बिल्डिङ अफिस आइसकेँ। म सबै सामान रिसिभ गर्छु र अहिले म लाग्दैछु होइन, किनभने मैले बाटो तय गर्नैपर्छ होइन। मेरो अझै पनि टाइम छैन, एकदम बिजी भएर मात्रै हो होइन। सो त्यही भएर पनि हो होइन। बिचरा एकछिन त्यहाँ कफी खाएर जाऊ भन्दै थियो, मेरो टाइम छैन, म एयरपोर्ट जानुपर्ने छ भनेर मैले लगातार निक्लिहालेँ है। के भने यस्तै समय होइन, अब भन्नु सकिन्न, कहिलेकाहीँ त्यस्तै बिजी हुन्छ होइन, तत्कालै रिफर भइहाल्नुपर्ने हुन्छ। सो त्यही भएर पनि मैले खासै त्यहाँ कफी खाएर बस्नुपर्ने मेरो सिचुएसनै भएन। अनि त्यो भएर गर्दाखेरि मैले ठिकै छ आज नखाउँ, कुनै दिन बसेर खाउँ भनेर चाहिँ मैले अब लाग्दैछु। सो त्यही भएर पनि म अझ बिन्दास यात्रा गर्दैछु। एकदमै बिजी क्या कहिलेकाहीँ चाहिँ। अब यहाँ इसारा बल्दैछ, यहाँ फेरि लाइट अफ भने फेरि दिमाग खराब बस्नु छ 5 मिनट। ठ्याक्कै गइहालौँ, छिरिहालियो, ढुक्कै भयो है। यस्तै छ अब के गर्ने होइन, अब समय अनुसार हिँड्नुपर्छ बेला बेलामा। अब यस्तो छ यो फाइल है, यो यहाँनिर एकदमै जाम हुने ठाउँ यो पनि धन्न बेलामा फुर्सद पाइयो। अनि त्यही भएर चाहिँ म ट्याक्कै लागेँ। अब यहाँबाट यसरी क्रस भएर यहाँनिर लाइट फेरि ग्रिन बलिरहेछ, ठिकै छ, केही छैन। यहाँनिर हेर, यति राम्ररी राम्ररी उभिरहेछ होइन त। अनि उताबाट आएको गाडी हेरौँ, यदि गाडी आएको छैन भने यहाँबाट स्वाट्टै क्रस भएर जाउँ भन्ने मेरो धारणा हो। यस्तो छ है। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि जिन्दगी बेहाल छ, कहिलेकाहीँ दौडेको दौडै गर्नुपर्छ होइन। कफी खाएर जाऊ भन्दा पनि कफी खाने टाइम हुँदैन होइन, र पनि दुःख मान्छ होइन, किनकि ड्युटी टाइममा ड्युटी हो होइन। झन्डै बिरालोले बाटो काट्यो, लोदरै लाग्थ्यो। ड्युटी टाइम ड्युटी हो गाइज मेरो चाहिँ होइन। त्यो भएर गर्दाखेरि म एकदम बिन्दास हिँड्छु। अब मैले परबाट ऱ्याम्प लिनै पर्ने हुन्छ फेरि हो, के गर्ने अब ऱ्याम्प लिनै पर्छ। ऱ्याम्प लिएन भने त फेरि बेहाल हुन्छ, एकदम तनाव हुन्छ क्या। फेरि कहाँ पुग्नुहुन्छ, सिटी पुग्नुपर्ने हुन्छ फेरि। 35 रोड जाउँ भने फेरि पुरै जाम हुन्छ, भर्खर बन्दै गरेको रोड छ। अनि त्यही भएर त्यो रोडलाई नपक्रौँ, यतैबाट छिरौँ भनेर चाहिँ अब यसरी यहाँबाट ऱ्याम्प लिएर मैले क्रस गर्नुपर्ने हुन्छ। यस्तो छ जिन्दगी, केही छैन। अब भाग्यमा जति जाममा लेखेको छ त्यति जाममा परौँ जाउँला, के गर्ने त अब, यस्तै छ जिन्दगी होइन त। यस्तो छ अब यो परे पनि परोस्, अब के गर्नु त, अब गाह्रो छ हौ जिन्दगी यार। आफूलाई ढिलो भएर फेरि यहाँलाई फेरि एकदमै फेरि जाम हुनुपर्ने हो। यहाँनिर क्रस भएर यसरी रोटी हान्नुपर्छ, एउटा रोटी हान्नु पेल्नुपर्छ फेरि मैले। अब तल इसारा बन्द भयो भने फेरि बिचमै रोक्नुपर्ने हुन्छ। धन्न बन्द भएन त्यसका बाजे। यसरी हिँड्नुपर्छ, हेर्नु त साथी हो, इसाराको सदुपयोग गर्नुपर्छ। अलिकति जाम भयो भने, लेट भयो भने फेरि झ्याप्पै। आजको भ्लग अत्यन्तै बवाल हुनेछ गाइस है, अनि एकदमै बवाल हुनेछ र आज एकदमै गलेको पनि छु है। बिन्दास हिँड्दैछु। अब मैले अगाडि गएर फेरि त्यहाँ ऱ्याम हेर्नुपर्ने हुन्छ, कताबाट क्रस गर्ने भनेर। रोड नम्बर 5 पक्रेर जानुपर्ने छ मैले फेरि। अब 5 पक्रेर जाउँ कि 6 नै पक्रिउँ हौ? म त सोच्नु पऱ्यो अब त, दोधारमा पऱ्यो त हौ। ठिकै छ, 5 पक्रेर जाउँ। 5 पक्रेर जाउँ न त अब है, के गर्ने त अब, समयलाई थाती राखेर हिँड्नुपर्छ बिन्दास तरिकाले। र फेरि यहाँनिर टाइम पनि हेर्नुपर्छ फेरि, त्यहाँनिर कति मिनट भयो होइन। मैले फेरि 20-22 देखि ज्यादा भयो भने फेरि पुरै काट्नुपर्छ फेरि भ्लग। अनि काटेर लाउँदा फेरि कल्ल कतिवटा एक दुईवटा भ्लग मैले काटेर लगाएको छु, के गर्ने त अब, काट्नै पऱ्यो। काटेन भने फेरि स्टोर फुल भनेर भनिदिन्छ, छिर्दैन। त्यस्तो पो छ त गाह्रो जिन्दगी त। ठिकै छ। सुलैया हुँदै नजाउँ, त्यो एकदमै जाम हुन्छ। यहाँ यताबाटै देखिहाल्यो माथिको कस्तो छ समस्या भन्ने कुरो है। अन्त यतैबाट जाउँ भन्ने मेरो सोच आयो। यतैबाट जाउँ अब है त, यतैबाट जाउँ अब क्या। यस्तो दिमाग लगाएर हिँड्नुपर्छ नि बाटोमा हिँड्दाखेरि, यस्तो दिमाग लगाएर हिँड्नुपर्छ। आज गाडी जाम छ है। ल गाइस, लगभग मेरो भ्लग पनि है एकदमै 25 मिनट जति भयो जस्तो लाग्छ होइन। धेरै हल्ला पनि नगरौँ है, हल्ला गरेर पनि काम छैन, किनभने समय छैन है मसँग। समयभन्दा पनि यहाँ ऱ्याम स्टोर फुल हुन्छ भनेर चाहिँ अहिले समस्या हुन्छ। त्यही भएर चाहिँ मैले अब तपाईँहरूसँग बिदा हुन चाहन्छु है, किनभने यहाँ मैले ऱ्याम हेर्दैछु होइन। सेख जाभेर रोड नम्बर 5बाट म जानु पऱ्यो। सरी, तपाईँहरूलाई सरी भन्न चाहन्छु होइन। मैले अब यहाँ ऱ्याम लिनुपर्ने भयो है, मन नदुखाउनु होला। यति भन्दै म तपाईँहरूमाझ मेरो भ्लग यति नै म बिदा गर्न चाहन्छु। यहाँबाट सालमिया गयो भने फेरि उता लाग्छ, मैले रोड नम्बर 5 पक्रिनु पर्ने भयो गाइस है। यति भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस् त, दर्शन नमस्ते भन्दै आजको यात्रा यही रोड नम्बर 5बाट म बिदा चाहन्छु है। फेरि भोलिको भ्लगमा भेटौँला गाइस है, मन नदुखाउनु होला। यस्तै भयो होइन, के गर्ने। अनि यति भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, गुड बाई, दर्शन नमस्ते, फेरि पनि भेटौँला। सी you soon भन्दै हस् त, दर्शन नमस्कार।